जनता मा.वि. भर्सेस नेरा मा.वि. बिचमा खेल चलिरहेको छ। यो चाहिँ तेस्रो पोजिसनको लागि यो गेम चलिरहेको छ। झिमरुक गाउँपालिका स्तरीय यो खेलमा अहिलेसम्मको स्कोरको कुरा गर्नुपर्दा मर्काबाङ नेरा मा.वि. मर्काबाङको स्कोर 3 छ भने जनता मा.वि. टिमुरचौरको स्कोर 7 छ, 7-3। र 7-3 भन्दै गर्दा फेरि एक अङ्क थपी जनता माविले चाहिँ 8 पुर्याइसकेको छ। यो थर्ड पोजिसनको लागि हुँदै गरेको खेल हो, यो सेमी-फाइनलको खेल। यसपछि फाइनल गेम हुने छ बलभद्र मा.वि. भर्सेस प्रभात मा.वि. बिचमा फर्स्ट पोजिसनको लागि। र अहिलेको यो गेमबाट
निकै राम्रो मैत्रीपूर्ण खेल यहाँनिर चलिरहेको छ।
थर्ड कुन विद्यालय हुनेछ भन्ने कुरा देखिनेछ।
अङ्क 8-3, जनता मा.वि. टिमुरचौरको 8 अङ्क छ भने नेरा मा.वि. मर्काबाङको 3 अङ्कका साथ खेलिरहेको अवस्था छ यहाँनिर।
र यो भिडियोलाई सेयर पनि गरिदिनु होला। हामी निरन्तर लाइभमा छौँ।
निकै राम्रो रिसिभ थियो। हामी फाइनल खेल अन्तर्गतको पहिलो खेलमा जोडिएका छौँ।
बल आउट, फाइदा,
यो खेल तेस्रो स्थान सुरक्षित गर्नको लागि भइरहेको छ।
यसको फाइदा जनता माविलाई र स्कोर 10-3।
हामीमा सूचना आएको छ, आयोजक टिमले मुख्य
र अर्को एक अङ्क जनता माविलाई, स्कोर 11-3।
फाइनलिस्ट टिमहरूलाई हात खाली नजाने गरी पुरस्कारको व्यवस्था पनि गरेको कुरा यहाँनिर सबैलाई म जानकारी गराउन चाहन्छु। हामी चाहन्छौँ सम्पूर्ण
राम्रो प्रयास थियो तर बल पट्टीमा, फाइदा जनता माविलाई नै, स्कोर 12-3।
खेलाडीहरूको उच्च मनोबल होस् र सानो भए पनि पुरस्कारले प्रेरणा मिलोस्। अब भने सर्भिसमा जनता मा.वि. टिमुरचौर, हरि सरको उत्कृष्ट प्रहार हामी यहाँनिर देखिरहेका छौँ, जुन
कडा प्रहार, बल इन, फाइदा नेरा मा.वि.
एकदमै परिणाममुखी साबित भइसकेको छ।
मर्काबाङलाई, स्कोर 4-12।
र अङ्क 4-12, 4-12 अङ्कका साथ दुवै टिमहरू मैदानमा खेलिरहनु भएको छ।
सर्भिसमा हरि सर, उल्टो तर्फबाट सर्भिस, यसको घाटा नेरा मा.वि. मर्काबाङलाई, फाइदा जनता माविलाई।
हरि सरको
अर्को स्कोर थपेर स्कोर बन्यो 13-4।
सर्भिस खराब भएका कारणले गर्दाखेरि टिमुरचौरलाई, जनता मा.वि. टिमुरचौरलाई पुनः एक अङ्क प्राप्त भएको छ।
बल रिसिभ त भयो, रेजको हातमा बल पर्न सकेन, फाइदा जनता माविलाई निरन्तर, स्कोर 14-4।
खेलाडी सरहरूले टाइम माग्नु भएको छ। टाइम नेरा मा.वि.
जुम गर्नु यस्तो
मर्काबाङको तर्फबाट टाइम अपिल गरिएको छ यहाँनिर।
माथि जुम हुन्छ,
लगातारको खेल परेका कारणले गर्दाखेरि खेलाडी शिक्षकहरू अलिकति थकित हुनुभएको छ कि भनेर हामीले अनुमान गरिरहेका छौँ।
तल जाने यस्तो गरेर फेरि आउँछ।
यहाँबाट निरन्तरको खेलका कारण थकाइ लाग्नु स्वाभाविक नै हो र तपाईँहरूको आत्मामा ऊर्जा भर्नका लागि हामी यहाँ एकदम तयार भएर बसेका छौँ।
स्ट्राटेजी बनाउँदै जनता माविका शिक्षकहरू स्कोर निकै अगाडि 14-4। र यो टिम बिचमा चलिरहेको गेमबाट थर्ड पोजिसनमा को पर्नेछ भन्ने निकोल हुनेछ।
हामी तपाईँहरूको साथमै छौँ, दुवै टिमको साथमा छौँ। रेफ्रीबाट पुनः खेलाडीहरूलाई खेल मैदान प्रवेशका लागि सिटी बजिसकेको छ।
रेफ्रीको सिटीको सङ्केतसँगै खेलाडीहरू मैदानमा।
राम्रो रिसिभ हरि सरको,
राम्रो रिसिभ, कमल सरको राम्रो रिसिभ, बुद्ध सरको स्पाइक, बल पुनः आयो जनता माविको कोर्टमा, सरी मर्काबाङको कोर्टमा।
बल हावामै छ।
बल निकै बेर हावामा र अझ पनि हावामै हुने
हामी फाइनल खेलको पहिलो खेल हेरिरहेका छौँ यहाँबाट र तपाईँहरूलाई निरन्तर रूपमा स्कोर अपडेट गराइरहेका छौँ।
राम्रो। र एक अङ्क मर्काबाङलाई, स्कोर 5-14।
गुड जज
निकै अन्तर छ, यो अन्तर पछ्याउँदै नेरा मा.वि. मर्काबाङ।
हेरौँ यो अन्तर
सर्भिसमा हुनुहुन्छ म्याडम, निकै उत्कृष्ट सर्भिस थियो, राम्रो स्पाइक, तर बल फाउल हुन पुगेको छ।
भेटाउन सक्छ या सक्दैन। यो पहिलो सेटको गेम हो।
नेरा मा.वि.
अर्को एक अङ्क जनता माविलाई। स्कोर 15-5।
मर्कबाङको भने अङ्क जोडिएको छ जनता मा.वि. टिमुरचौरको खातामा। यो सँगै अङ्क रहेको छ 15-5, 15-5 को अङ्क रहेको छ यति बेला। भुवन थापा भाइ कृपया जहाँ कहीँ हुनुहुन्छ सम्पर्कमा आउनुहोला। भुवन थापा भाइ। अङ्क 16-5,
कस्तो हात काटिन्छ नि।
अङ्क 17-5 को अवस्थामा दुवै टिमहरू खेलिरहनु भएको छ।
भिडियो मात्र।
यसपछि प्रथम र सेकेन्ड स्थान जमाउनको लागि श्री बलभद्र माध्यमिक विद्यालय र श्री प्रभात माध्यमिक विद्यालय बीचको घम्साघम्सीपूर्ण खेल हुनेछ। हामीले हेरिरहेका छौँ फाइनल खेलका लागि हाम्रा दर्शक महानुभावहरू पनि उत्तिकै उत्साहित हुनुहुन्छ र हामी पनि कमेन्ट्री बक्समा उत्तिकै उत्साहित छौँ। हामी यहाँहरूसँग निरन्तर जोडिरहनेछौँ। राम्रो रिसिभको प्रयास थियो, तर रेड बुल एनर्जी ड्रिङ्कको आवश्यकता हो कि भन्ने हामीले महसुस गरेका छौँ। निकै मैत्रीपूर्ण खेल हामी यहाँ देखिरहेका छौँ। कति राम्रो समझदारी छ दुवै टिमहरूबीच, कति राम्रो आत्मीयता छ। राम्रो, निकै राम्रो रिसिभ थियो म्याडमको, तर अङ्क जोड्न भने सफल हुन सक्नु भएन।
नम्बर पुगेछ। मैले जान्दिनँ यार।
सर्भिसमा पुनः
अलिअलि। होपल 5।
खेलाडीहरू थकित मुद्रामा देखिनु भएको छ।
6।
हामीले पक्कै पनि अनुमान गर्न सक्छौँ यो लगातारका खेलले खेलाडी शिक्षकहरूमा थकान पैदा गरेको कुरा
होपल नम्बर 23।
यो निश्चय पनि
5
यथार्थ हो। सर्भिसमा नेरा मा.वि. मर्काबाङका गुरु हुनुहुन्छ। पुनः रोटेसनमा फाउल भएका कारण, रोटेसनमा पुनः फाउल भएका कारण अङ्क भने सिधै जनता मा.वि. टिमुरचौरको झोलीमा पुगेको छ। अब भने यो सेटको अङ्क रहेको छ 24-6, यानि कि लास्ट 6 गेम पोइन्ट रहेको छ यहाँनिर। हाम्रो हरि सरले रेफ्रीसँग केही कोअर्डिनेसन गर्दै हुनुहुन्छ, केही समझदारी गर्दै हुनुहुन्छ।
त भित्र हुनुहुन्थ्यो? हुनुहुन्थ्यो?
राम्रो समझदारी, एकदमै कुशल तरिकाले आफ्नो टिमलाई व्यवस्थापन गरिरहनु भएको छ आदरणीय गुरु हरि गुरुले। त्यसै गरी विनोद पोखरेल सर, उहाँहरूको यो व्यवस्थापकीय क्षमतालाई हामीले कदर गर्नै पर्छ।
24-6।
खेल हो, खेल जे पनि हुन सक्छ। यतिकैमा 25-6 को अङ्कसहित यो खेलको
अफ गरिदिनु त।
यो पहिलो सेट जनता मा.वि.
पहिलो सेट जनता मा.वि.
भर्सेस मर्काबाङमा जनता मा.वि.
टिमुरचौरले आफ्नो खातामा दर्ता गरिसकेको छ र दुवै टिमलाई हामी आगामी चरणको लागि शुभकामना दिन चाहन्छौँ।
टिमुरचौरले यो सेट जितेको छ। अब बाँकी सेटमा के हुन्छ त्यो हेर्न बाँकी नै छ र अर्को सेटको लागि पुनः लाइभमा जोडिनुहोला।
दुवै टिमलाई हामी शुभकामना दिन चाहन्छौँ।